हिरालाल भुजेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
दरबार हत्याकाण्डको वास्तविकता बाहिर ल्याउँछु भनेर जो सरकारले घोषणा गर्यो त्यसलाई प्रतिरोध गर्ने भनेर राजावादीहरूको एकताको घोषणा सार्वजनिक भएको छ। दुर्गा प्रसाईदेखि लिएर विभिन्न राजावादी झुन्डहरू जुर्मुराएको देखिन्छ। इतिहासलाई स्मरण गर्ने हो भनेदेखि मलाई एक निर्वाचनकै लागि 2 करोड ज्ञानेन्द्र शाहले दिने गर्दथे भन्ने
कमल थापा।
कमल थापाको जो घोषणा थियो त्यसै गरी प्राप्त गर्ने त यहाँ सयौँ होलान्। ती सयौँ एकैपटक सरकार विरुद्ध लाग्यो भने अब के हुन्छ भन्ने कोडबाट विषय प्रवेश गरौँ अनि दरबार हत्याकाण्डको वास्तविकता बुझ्न भनेर विज्ञहरूको समूह त्यसै दिन अर्थात् 2058 साल जेठ 19 गते राति र 22 गते 21 गते समेत छाउनी स्थित सेनाको ब्यारेक गएका थिए। तर उनीहरूलाई राजपरिवारका सदस्यहरूले हाम्रो विधि व्यवस्था यस्तै छ, तपाईँहरूले हेर्न पाउनुहुन्न भनेर ती फोरेन्सिक विज्ञहरूलाई हेर्न समेत नदिकन फर्काइदिएको सन्दर्भमा हामी विषय प्रवेश गर्नेछौँ। अब राजावादीहरूको प्रतिरोध छ, सरकारले कसरी थेक्ला, यहाँबाट सुरु गरौँ न।
नेपालको राजतन्त्र र वीरेन्द्रको वंशनाश, यसको डिजाइन, ग्रान्ड डिजाइन भन्ने गिरिजाप्रसाद कोइराला र ज्ञानेन्द्रलाई राजा घोषणा गर्ने पनि गिरिजाप्रसाद कोइराला। त्यो मिटिङमा त गिरिजा कोइराला पनि थिए नि, होइन त? है, अब जुन तपाईँले सोधेको प्रश्न चाहिँ
केशरजङ रायमाझी हुन् नि मुख्य, प्रधानमन्त्रीले विद्रोह गर्न सक्थे होलान्, के गर्न सक्थे भन्ने कोडबाट
तपाईँलाई अर्कै कुरा भन्नुपर्ने हुन्छ। उनले यति मात्रै भने, ग्रान्ड डिजाइन हो, पोल खोलिदिउँ, पोल खोलिदिउँ मात्रै भने, त्योभन्दा बाहेक केही भनेनन्। र प्रधानमन्त्री त उही थिए नि, थिए होइन त? यो राजदरबारको हत्याकाण्डमा जुन चिकित्सकहरूलाई लगेर थुनियो नि त्यहाँ पोस्टमार्टम गर्ने भनेर, अनि नाटकीय ढङ्गले मुमा बडा महारानीबाट हुकुम भइबक्सेको हाम्रो दरबारमा र हाम्रो चाहिँ यस्तो पोस्टमार्टम गर्ने चलन छैन, हुँदैन भनेर त्यो बनाएको काल्पनिक कुरा पनि सेनाकै थियो। यो एउटा ग्रान्ड डिजाइन थियो भनेर मैले भनेको होइन नि हजुर। अब अहिले जनतामा छताछुल्ल जनतामा बहसको विषय बनाएछ, बुझ्नुभयो? त्यो राजा कसले मारेको, किन मारेको, कारण के को भनेर जनताले बुझ्न पाउने त होला नि त। अब राजावादीले यसको विरोध गरेर थेग्न सक्छ? म जस्तो मान्छे त यहाँ छु नि, मैले त बुझ्न पाउनुपर्छ नि। ठिक छ ल, ज्ञानेन्द्र पोखरामा थिए, ज्ञानेन्द्र चाहिँ पोखरामा थिए होइन? दिपेन्द्रले यता फर्क्यो नि दिपेन्द्र, पूर्व पनि दिपेन्द्र, पश्चिम पनि दिपेन्द्र, उत्तर पनि दिपेन्द्र, दक्षिण पनि दिपेन्द्र। त्यो चाहिँ के हो? नक्कली दिपेन्द्रले सक्कली दिपेन्द्रलाई पहिले मारेको भन्ने अनुमान लाउँछन् नेपालमा जनताले। नक्कली दिपेन्द्रले सक्कली दिपेन्द्रलाई पहिले मार्यो भनेर अनुमान लाउन सकिन्छ नि। म जस्तोले सक्छु, तपाईँहरू जस्तोले सक्नुहुन्छ होइन? भोलि राजा हुने मान्छेले आज आफैले गोली हान्छ। यस्ता घटिया कुरा पनि मैले पत्याउँछु, आम नेपाली जनताले पत्याउँछ। एउटा कुरा यो भयो। अर्को कुरा, त्यत्रो 10 जनाको हत्या भयो त्यहाँ होइन? त्यहाँका ती ढोके ट्याङ्के गुन्टे भनेर राख्छ नि दरबारमा, सुसारे होइन, त्यो एउटा पनि छैन। कहाँ गए ती? त्यहाँका मजुर कहाँ गए ती?
के भयो?
मलाई लाग्छ ती मारिए सबै। त्यहाँ ट्रकका ट्रक मान्छे मारेर फाल्यो। यो तत्कालीन शाही सेनाको प्रज्वल शमशेर भन्ने मान्छे त आर्मीको चिफ हुन् नि। जुन व्यक्ति अहिले प्यारालाइसिस भएर अमेरिकामा बसिरहेछ खरबौँ खरब रुपियाँ खाएर। यो रामचन्द्र पौडेल गृहमन्त्री थिए तत्कालीन अवस्थामा र अहिले राष्ट्रपति छन्, तिनलाई चाहिँ ल्याउने कि नल्याउने? रामचन्द्र पौडेलले दिपेन्द्रलाई मारेको हो भने अनि भोलि पर्सिपल्ट फेरि त्यो जुन वक्तव्य छ नि त्यो पर्सिपल्ट फेरि फिर्ता ल्याए। यस्तो नि हुन्छ, जनताले विरोध गरिसकेपछि अनि फेरि फिर्ता ल्याएको यो रामचन्द्र पौडेलले है।
त्यसो त अनि ज्ञानेन्द्र शाहले सुरुवाती समय अर्थात् 19 गते दरबार हत्याकाण्ड भयो, उनी 20 गते सेनाको हेलिकप्टरबाट उनी छाउनी ब्यारेकमा आए र त्यही 20 गते मरिसकेको जो आशंका गरिन्थ्यो दिपेन्द्रलाई राजा घोषणा गरियो र दिपेन्द्रको राज्य सहायक बनेर ज्ञानेन्द्र शाहले न्याय लिए। उनैको घोषणा त फेरि 20 गतेको घोषणा थियो, स्वचालित हतियार आफै पड्किएको कसैले पनि चलाएको भनिएको थिएन। यो चाहिँ के थियो त?
त्यो झुट थियो, त्यो एउटा डिजाइन थियो। ज्ञानेन्द्र त्यहाँ दरबारभित्र एउटा यस्तो कानुन, अन्तरिम कानुन भन्नुहोस् न तपाईँको, उनीहरूको अन्तरिम कानुन थियो एउटा है। अनि त्यो कस्तो कानुन थियो भने राजाको वंशनाशै भयो भने अनि अब दोस्रो माइलोको त्यसले चाहिँ राजा पाउने, वंशनाश भएपछि त माइलोले पायो नि। यसो हुँदा राजा वीरेन्द्रको वंशनाश भयो, यसमा रका एजेन्ट छन् या नेपालका दलालहरू छन् होइन। र राजा वीरेन्द्र हजुरको राजा, मेरो राजा, आम नेपाली जनताको राजा, राम्रो नराम्रो जेसुकै गर्नुहोस् होइन, विभेद भयो, छुवाछुत भयो, जे पनि भयो, तर होइन राजा वीरेन्द्रलाई यसमा रको भारतबाट हामीले मार्यौँ, रको एजेन्टले मार्यौँ भनेर मोबाइलमा देखाइदिउँ म, अहिले आइरहेछ त, किताबै छ त होइन।
कसले मार्यो दिपेन्द्रलाई? कसले मार्यो वीरेन्द्रलाई? र वीरेन्द्रको वंश हत्या कसले गर्यो? गोली कसले हान्यो? गोली कसले हान्यो?
पारसले सोध्नुहोस् न, हिमानी त्यहीँ छन्, पारस त्यहीँ छन्, कोमल राज्य लक्ष्मी त्यहीँ छन्, उहाँलाई सोध्न सक्नुहुन्न तपाईँ?
उनीहरूले त दिपेन्द्रले मारे भनेर
उसले ऊ त्यही भन्छ, उसले उनीहरूले भने त्यही नै हो। ज्ञानेन्द्रले पनि दिपेन्द्रले भन्छ, कोमल राज्यले पनि कोमल राज्यलाई भोलिपल्ट किन राज्य लक्ष्मी देवी शाह घोषणा गरे?
बडा महारानी।
बडा महारानी मरे मान्छेले राजा घोषणा गरेर जनताले पत्याउँदैन, जनताले पत्याउँदैन।
अनि 20 गते ज्ञानेन्द्रले स्वचालित हतियार पड्किएर राज परिवारको वंश हत्या भयो भन्ने अभिव्यक्ति दिन्छन् उनले नायबी राजाको हैसियतमा। अनि 22 गते तिनै ज्ञानेन्द्र फेरि 22 गते आफू महाराज धीराज घोषित हुन्छन् र फेरि भन्छन् त्यो हत्या त दिपेन्द्रले गरेको हो, सबैको वंश हत्या, अनि आफैले आफूलाई गोली हानेर आत्महत्या गरे।
यो
यो चाहिँ के हो त?
त्यो मैले अहिले पनि भने, भोलि राजा हुने मान्छे आज आत्महत्या गर्छ,
ज्ञानेन्द्रको अभिव्यक्तिको के हो कारण?
त्यो गलत हो। त्यो आफू राजा हुनलाई गरेको, राजा पनि भए, देश पनि दुर्घटनामा गयो। आज चाहिँ तपाईँको हिजो पञ्चायती कालमा बजेट बनाउन नसक्ने, 38 सालभन्दा अगाडि बजेट बनाउन नसकेर विदेशबाट ऋण लिएको देश हो यो। सबै राजा महाराजाले खाएको, सबै नै सेना प्रहरीका माथिल्ला माथिल्ला लेभलका मान्छेहरूले खाएको, बिचरा तल तल बस्ने त स्वास्नी पाल्न पनि गाह्रो छ। अहिले तपाईँको राजतन्त्रको जग्गा जमिन हेर्नुहोस् त कति छ। सोल्टी होटल कसको? ज्ञानेन्द्रको। इलामको चिया बगान कसको? ज्ञानेन्द्रको, होइन? त्योदेखि लिएर लाखौँ लाख तपाईँको सिन्धुपाल्चोकमै हेर्नु भने कति कति। अब यो एउटा छारष्ट कुरा छ, त्यता नजाउँ। राजा किन मारियो जनताले जान्न पाउनु पर्यो होइन?
कसले भन्नुपर्छ यसको जवाफ? कसले दिनुपर्छ?
यसको जवाब चाहिँ तपाईँको ठ्याक्कै दिनुपर्ने चाहिँ अहिलेको राष्ट्रपति के अरे राष्ट्रपति रामचन्द्र पौडेल उसले। अनि अब गिर्जा त मरिसके होइन, अनि त्यो भटट्ट भनेको भरमा जनताले पत्याउनुपर्छ भन्ने छैन नि। अब अहिले जनताको बसमा आयो अहिले यो
संविधानमा त्यसबेला लेखिएको थियो राजा राज परिवारको सन्दर्भमा उनले हत्या, बलात्कार या जेसुकै जघन्य अपराध गरेको भए पनि संसद, अदालत या राज्यका कुनै पनि न्यायिक निकायमा प्रश्न उठाउन पाइने छैन।
बास बास हो।
संवैधानिक व्यवस्था हो।
यसो हुँदा
सेनाको कार्यकारी प्रमुख राजा र राज परिवार हुनेछ। राज परिवारका हरेक सदस्यहरू प्रधान सेनापतिभन्दा वरीयता क्रममा माथि हुन्थे र उनीहरू पछाडि मात्रै प्रधानमन्त्री, मन्त्री लगायतका सेनापति, प्रधान न्यायाधीश हुने व्यवस्था थियो।
त्यही त शोषक सामन्ती वर्गले चलाएको देश थियो। त्यहाँबाट यो संविधान बनेपछि अहिले राजा होस् कि महाराजा होस् उसलाई पनि कानुन लाग्छ। अब छानबिनमा आउनुपर्छ। यो मात्रै होइन कि तपाईँको 2043 सालमा नमिता, सुनिता र मिरा भन्ने बहिनीको शुद्ध छानबिन भएर 46वटा लाल आयोगदेखि लिएर ललिता निवासदेखि लिएर यी 46वटा आयोगको छानबिन तुरुन्तै गर्नलाई यो अहिलेको गृहमन्त्रीले उहाँले थालनी गर्नुभएको छ। मेरो हृदयदेखि नमन, हृदयदेखि नमन। कहाँ पुर्याउन सक्नुहुन्छ? नेपाली जनताको साथ सहयोग रहन्छ। त्यो राजावादीले आन्दोलन गरेर यहाँ केही हुनेवाला छैन। यी सब खाजावादी। कमल थापालाई पैसा चाहियो कि राजालाई भनिदिउँ भनिदिउँ भनिहाल्छ कमल थापाले। प्रेक्षा राज्य लक्ष्मी देवी शाहलाई 5 महिनापछि किन लगेर राजातालमा घोप्टो पारियो र मारियो? त्यो हेलिकप्टर किन खेतमा खसेन, किन बारीमा खसेन?
कसले मार्यो? कसले मार्यो?
यो राजदरबारकै यिनै ग्रान्ड डिजाइन गर्ने ज्ञानेन्द्र लगायतका एउटा कोर टिम प्रज्वल शमशेरदेखि लिएर गोरख शमशेर खोइ बाँचिरहेको छ नि गोरख शमशेर कि उसलाई नै मारे गोरख शमशेर खोइ। यहाँ त यो अब यिनीहरूलाई पाप लाग्छ। हेर्नुहोस्, पाप भनेको मरेपछि लाग्ने होइन, जीवितमै देखिन्छ पाप भनेको। प्रज्वल शमशेर प्यारालाइसिस भएर बसिएको छ। अर्को एउटा त्यस्तै त्यो यो माओवादीको पालामा कस्तो मैले नामै भुलेँ अहिले भर्खर,
प्रधान सेनापति
माओवादी पार्टी सरकारमा हुँदा के रुकमागत कटुवाल है, ऊ पनि किडनी फेल भएर बसिएको छ।
रुकमाङ्गत कटुवाल
राम्रो भए पो, शोषक सामन्ती देशको सम्पत्ति लुटेको छ, उसलाई मारेको छ, उसलाई मारेको छ, यो सेनाले कम मान्छे मार्यो। ल नेपालको सेनाले कुन चाहिँ विदेशी मारेको थाहा छ तपाईँलाई? थाहा छ? नेपालको पुलिसले कोही विदेशी मारेको थाहा छ है?
बरु माओवादीको आरोपमा 10,000 बढीको हत्या भयो।
नेपालको सेना र नेपालको पुलिसले उही नेपाली मारेको छ,
62 63 भन्दा अगाडि होइन?
अगाडि पनि पछाडि पनि। चाइनासँग लडाइँ गरेको छ, इन्डियासँग लडाइँ गरेको छ, नेपालको सेनाले नेपालको पुलिसले त्यही नेपाली मारेको छ, नेपालीकै कर तिरेको पैसाले तलब भत्ता खाएको छ। यस्तो देश यो होइन।
अनि तपाईँलाई पाप लाग्छ भन्नुभयो, ज्ञानेन्द्रलाई त खै पाप लागेको छैन,
तपाईँ दिन आउँदैछ हेर्नु न, ज्ञानेन्द्र राजा हुँदैन यहाँ, यहाँ कोही हुँदैन, यहाँ हिमानी सिमानी फिमानी यहाँ राजा कोही हुँदैन हजुर।
हिमानीलाई आरोप लाउँछन्,
यहाँ हजुर
उनीहरूलाई खै पाप लागेको? पाप खै लागेको त? यदि उनीहरूले साँचो अर्थमा तपाईँकै भाषामा पापै गरेका थिए भने
तपाईँलाई म एउटा कुरा भनिहालौँ है, तपाईँको देखिने गरी नै पाप लाग्छ। अब दरबारको हत्याकाण्ड जुन भयो नि, मैले प्रष्ट रूपमा त्यो बुझ्न पाउनुपर्छ, मैले बुझ्न पाउनुपर्छ, आम नेपाली जनताले बुझ्न पाउनुपर्छ। अहिले सारा प्रष्ट छ त्यसको, ऊ तपाईँको डाक्टरदेखि लिएर होइन त्यहाँका केही केही अलिकति शोषकले चाहिँ अलि अर्कै खालले बोल्छ, तलब भत्ता खाने। प्रज्वल शमशेरकोलाई यहाँ ल्याएर टुनीखेलमा राखेर रामचन्द्र पौडेल राष्ट्रपति जुन छ नि, त्यस्तो झुट बोल्ने, त्यस्तो झुट बोल्ने जनतालाई भ्रम छाड्ने,
त्यसबेला सर्वैसर्वा राजाले बकिसके पछाडि अर्को बोल्नै पाइँदैन थियो त। रामचन्द्रलाई किन दोष? कठैबरा बिचरा
त्यो भन्ने अवस्था चाहिँ हो। त्यो नभनेमा उही सिद्धिन्थ्यो, उसैलाई मार्थ्यो।
प्रधानमन्त्रीलाई एक घन्टा पछाडि जानकारी दिइएको छ।
सर नेपालको सेनाले राजनीति गर्न थाल्यो, 36 सालमा गर्यो,
यहाँ घटना भइसक्न भएको 5 मिनट भएको छैन, बीबीसी लगायतका अन्तर्राष्ट्रिय मिडिया, अमेरिका, स्विजरल्यान्ड, बेलायतमा बस्ने नेपालीहरूले घटना थाहा पाइसके। त्यसै बेला
नेपालमा त सबै बन्द गरिदियो,
दरबारको स्रोतलाई हवाला दिँदै उनीहरूले भने दिपेन्द्र हत्यारा हो।
नेपाल त टोटलै बन्द गरिदियो।
त्यसैलाई क्यारी गर्दै 20 गते ज्ञानेन्द्रले घोषणा गर्छन् स्वचालित
समाचारै अमेरिकाबाट आयो, समाचारै भारतबाट आयो।
हतियार आफै पड्क्यो। तिनै ज्ञानेन्द्रले 22 गते भन्छन् दिपेन्द्र हत्यारा हो। तिनै ज्ञानेन्द्रले 22 गते घोषणा गर्छन् छानबिन समिति कथित।
हो
अनि त्यो समितिलाई कार्यदेश दिन्छ, तिमीहरू हेर ओर र हाम्रा मान्छेले भनेको कुरालाई समेटेर मलाई एउटा प्रतिवेदन भनिकन बुझाऊ भन्छन् र उनीहरूले त्यो बुझाउनलाई जम्मा 3 दिनको समय दिइन्छ।
3 दिन।
त्यत्रो हत्या घटना।
त्यही भनेको मैले 10 जनाको हत्या भयो।
अनि उनीहरू बिचरा न छानबिन समितिलाई कार्यदेश छ छानबिन गर्नको लागि, न त्यस बेलाको संवैधानिक हक छ। बिचरा यी बबुरो कठैबरा त्यस्तो पनि राजनीतिमा रहेछौ, संवैधानिक राजतन्त्र संवैधानिक राजतन्त्र भनेर धुप हाल्थ्यौ, हविगत त्यो रहेछ। धन्न पछाडि माओवादी जनयुद्ध र जनआन्दोलनबाट लोकतन्त्रको चाहिँ राल चाट्न पाएछौ भनेर बरु आलोचना गरेर त्यतातिर गए तपाईँको बौद्धिकता देखिन्थ्यो कि या अन्य केही देख्नुहुन्छ?
सुन्नु सर, म बौद्धिकताले म तपाईँलाई ठाडो ठाडो जवाब दिने मान्छे हो कि बौद्धिकताले के गर्छ? बौद्धिकताले नेपालमा बौद्धिकताको कदर छ। बौद्धिकताले केही खासिँदैन, भित्र बस्ने तल भत्ता खाने बाहिर नसिक्ने, त्यस्तो बौद्धिकता हुँदैन। हामी जस्तो हुनु पर्यो हजुर, ठेट ठेट कुरा गर्ने, नडराइकन कुरा गर्ने, कुनै माइकलाले केही खान सक्दैन। यहाँ बुझ्नुभयो?
त्यो कुकुर,
नेपाली जनताले राजा मारेको बुझ्न पाउनुपर्छ, त्यो बाहिर आउनुपर्छ त्यो घटना।
त्यो नेपालसँग प्रविधि थिएन, प्रविधि नहुँदा कम्तीमा कुकुर लगाएर भए पनि आजसम्म पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। तर त्यही कुकुर थियो ट्रेन्ड, तालिम प्राप्त।
तपाईँलाई थाहा छ? खै त त्यो कुकुर खै त?
त्यो कुकुरको बारेमा के हो वास्तविकता?
होइन,
कसरी हटाइयो, कसले मार्यो, कहाँ लुकायो, त्यो छानबिनमा पनि उल्लेख छैन।
तपाईँलाई थाहा छ त्यहाँ एउटा किरा मात्रै हिँड्ने पनि घन्टी बन्ने ठाउँ थियो होइन?
के हो यो? त्यो कुकुरको बारेमा बताइदिनुहोस् त।
खै त कुकुरहरू खै त? एउटै कुकुर छैन, त्यहाँका भान्से पनि एउटै छैनन्, त्यहाँका मजुरहरू पनि छैनन्।
दरबार त अरू के के होला होला, अमूल्य चिज जति चोरहरूले सबै लगे।
तपाईँलाई राजपरिवारका महिला पुरुष युवराज युवराज्ञी राजकुमारी राजकुमार कसलाई मालिस गर्नुभएको छ? आयुर्वेदिक डाक्टरले त त्यसो पनि गर्छन् नि।
सर मैले त त्यसरी गरेको छैन, म झुट कुरा बोल्नु हुँदैन। दबाई चाहिँ बालेनको बुबाले रामनारायण प्रसाद सिंह उहाँले मलाई बनाउनु लाउनुहुन्थ्यो, उहाँले लानुहुन्थ्यो हामीलाई। रामनारायण प्रसाद सिंह भन्ने बालेनको बुबा है, उहाँले चाहिँ मसँगबाट धेरै औषधिहरू लानुहुन्थ्यो। मैले चाहिँ प्रत्यक्ष बनाउँथेँ नि त होइन, त्यस्तो लेबल हालेको त्यस्तो लगिँदैन थियो त्यहाँ।
तपाईँ कस्ता कस्ता औषधि दरबारबाट मागिन्थ्यो?
जस्तो मालिस गर्ने, जिउ मालिसहरू गरिदिने होइन, आनन्द हुन्छ नि जिउ मालिस गर्दा होइन, त्यस्ता दबाईहरू, यो मर्किने सर्किने होइन, पैताला पोल्ने, त्यस्तो त्यस्तो दबाई बनाउनु लाउनुहुन्थ्यो मलाई बालेनको बुबाले।
मालिस चाहिँ कसले गर्थ्यो तपाईँलाई जानकारी छ?
त्यो अब भित्र दरबारका कुरा भयो नि, हामी त त्यहाँ हामीलाई त त्यो त बालेनको बुबा चाहिँ दरबारभित्र जानुहुन्थ्यो, हामीलाई एलाउड थिएन हजुर। हामी त त्यहाँ हिँड्नै पाइँदैन थियो, हिँड्नै पाइँदैन थियो उताबाट।
तपाईँहरू त अब सुन्नु न, तपाईँ त त्यस बेलाको रोइती, त्यहाँमाथि भुजेल, शासकले त भुजेललाई त मान्छे गन्दैन थियो होला नि त्यस बेला। अनि तपाईँहरू मिठो खाना कहिलेकाहीँ भिनाजुको पछि लगाएर छिर्नु नथ्यो?
त्यस्तो होइन हजुर, त्यस्तो होइन, त्यस्तो होइन। यो भुजी खोलामा बसेको भएर भुजेल भन्ने नाम राखे, तर भुजेल जाति ठकुरी वंशको हो, बुझ्नुभयो?
ए तपाईँ पनि राजा त्यसो भए।
राजा तपाईँको त्यहाँ गुल्मीमा गएर हेर्नु न, गुल्मीमा गएर हेर्नुहोस् त, त्यो ठुलो चौर गुल्मीको दरबार कसको? बाहुनको, बस्नेतको, कार्कीको, छेत्रीको? गएर हेर्नुहोस् त। त्यो मान्छेले नबुझेर नजानेर।
ए बाहुनलाई किन सराप्या, किन बाहुनले देश खायो भने त?
कसले मैले त बाहुनले देश खायो होइन, सरादे गरेर टपर चाहिँ खायो, उसले देश खानै सक्दैन। तर एउटा कुरा, यहाँ सुवेदी भन्ने बाहुनको 2600 वर्षको इतिहास छ हजुर। मैले बाहुनलाई कहिले पनि गाली गरेको छैन। त्यो मान्छेले बाहुनवादको चाहिँ अन्त्य हुनुपर्छ। बाहुनवाद भनेको तामाङको बाहुन लामा छ होइन, त्यस्तै दलितको बाहुन दलित छ, बाहुनवादको अन्त्य हुनुपर्छ। बाहुनको त बिचरा उहाँ कतिमा 3 महिनादेखि खानै नपुग्ने बाहुनहरू छन् यहाँ। त्यो बाहुन भनेको जात होइन हजुर, बाहुन भनेको जात होइन। मान्छेले जात भन्छ, जात होइन नि। अध्ययनै छैन, पढाइ लेखाइ नै छैन, ठुल्ठुलो मान्छे बनेर के त्यो इङ्ग्लिस पढ्छ होइन। अब अहिले त तपाईँको यहाँ 80 वर्षको बुढालाई केक काट्दैन भने रुम्ला जस्तो गर्ने जमाना आयो होइन। अब अहिले जमाना फरक छ। तपाईँ दरबारकै कुरा ल्याउनु त्यहाँ चाहिँ मजा आउँछ क्या हजुर। त्यो हिजोको दिनमा भुरे टाकुरे राज्य थियो क्या, बुझ्नु भएन? भुरे टाकुरे राज्य थियो, तत्कालीन अवस्थामा त्यही थियो, त्यही गरेर अब चाहिँ तपाईँको ज्ञानेन्द्रले मारेनन् नि, ल ज्ञानेन्द्रले मारेकै होइन, कसले मारो त थाहा त पाउनु पऱ्यो नि हजुर। म त यहाँको जनता हो नि।
अनि ज्ञानेन्द्रले प्रमाण चाहिँ किन नष्ट गरे?
प्रमाण आफू राजा हुनलाई गऱ्यो भने त्यति पनि थाहा छैन तपाईँलाई। को राजा भयो? तपाईँ बाउ भयो राजा, तपाईँ बाउ भयो राजा, मेरो बाउ भयो राजा। जसले घटना घटायो उसैले प्रमाण नष्ट गर्ने हो। तपाईँले गर्ने हो, मैले गर्ने हो। दरबारमा नेपाली जनता जो कोही जान पाउँछ?
अब यति भनेर फलानु हत्यारा हो भन्ने प्रमाण पुग्छ त? वस्तुगत प्रमाण त सिद्धियो। अब तपाईँलाई ठ्याक्कै म जोड्छु, फोरेन्सिक विज्ञहरूको टोली प्रहरीको अनुरोधमा सेनाको ब्यारेक जहाँ राजपरिवारका सदस्यहरूको उपचार गरिएको बहानामा राखिएको थियो लास जाँच्न भनेर गएका थिए। घन्टौँ बसे। उनीहरूलाई राजा वीरेन्द्रको परिवारको पनि गर्न दिएन र परिवार मध्येको एकजना दिपेन्द्रलाई मरिसकेको भए तापनि अनुकूलता या षड्यन्त्र या साँचो के थियो उनलाई जिउँदै भनिएको थियो। पछाडि 22 गते उनलाई मृत घोषणा गरियो, जो रातिको 3:45 बजे सम्भवतः 3:45 या यस्तै यस्तै जस्तो लाग्छ। त्यस बेला दोस्रो पटक जाँदाखेरि पनि कुराइयो कुराइयो, त्यहाँको प्राविधिक वैज्ञानिक परीक्षण गर्नु त कहाँ हो कहाँ, छुने अवलोकन गर्ने हेर्ने समेत अवसर दिइएन। त्यस बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यसको वास्तविकता के हो?
सुन्नुहोस् है त, अहिले पनि मैले करिब करिब यसको जवाब आइसकेको छ। एउटा साधारण गरिब मान्छे मऱ्यो भने पोस्टमार्टम हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? पोस्टमार्टम हुन्छ नि। अनि दरबार हत्याकाण्डको त्यत्रो काण्डको पोस्टमार्टम किन भएन? ती डाक्टरहरूलाई किन त्यहाँ राखियो? अनि बेलुका 5 बजे किन फर्काइयो? के हो यो? यो के हो? त्यस्तो नि हुन्छ।
किन त, किन फर्काइयो?
यो एउटा नियोजित डिजाइनमा गरिएको हत्या थियो। नभए राजाको, वीरेन्द्र राजाको मात्रै वंशनाश हुन्छ, अर्को कान्छो पनि छैन, उही मात्रै बाँच्छ, ज्ञानेन्द्र मात्रै बाँच्ने, त्यस्तो नि हुन्छ। एउटा बाँचेको मारिए, एउटा मात्रै बाँचेको बुहारी थिइन् धीरेन्द्र, होइन?
हृदयेन्द्र पनि मारिए, हृदयेन्द्र अरे धीरेन्द्र,
अब अर्को त उसले पाउँदै नपाउने गुरुङनीपट्टिको भनेर कलङ्कीमा बसेका थिए, होइन?
उनको त 57 सालमै शङ्कास्पद मृत्यु भन्ने चर्चा आयो।
मृत्यु भयो, होइन? यो त्यहाँ तपाईँको एक महिना अगाडि नै सशस्त्र प्रहरीको गणै निकालेको थियो। यस्तो त्यत्रो सुरक्षाको घेरामा बसेको राजा त मारिन्छ भने तपाईँ हामी सुरक्षित हुँदा यो देशमा? सेनाले हाम्रो सुरक्षा गर्ला, प्रहरीले हाम्रो सुरक्षा गर्ला, तपाईँ पत्याउनुहुन्छ? म पत्याउँदिनँ हजुर।
अब यसको सत्य कसरी बक्ने, कोबाट सुरु गर्ने पक्राउ या सोधपुछ?
यो सुरुमा होइन होइन गृहमन्त्री जो छ उसले जवाब दिनु पर्यो नि।
गृह मन्त्रालयको क्षेत्राधिकारमा पर्दैन है नारायण राज दरबार
कसकोमा पर्ने? सेनाको?
सेनाको। गृह मन्त्रालयले त मागेको बेला दरबारलाई सुविधा मात्रै दिने हो, नेपाल सरकारले पनि गर्ने त्यति मात्रै हो।
यो सब सरकार त हो नि, सरकार त हो नि, सरकार त हो। गृहमन्त्री भनेको रामचन्द्र पौडेल त होइन नि, सरकारको प्रतिनिधि त हो।
राजाको सत्ता भनेको त्यस बेला उसको सेना हुन्थ्यो, त्यो सेनाको शक्तिमा उसले सत्ता चलाउने हो त्यस बेलाको संवैधानिक व्यवस्था।
सुन्नु नि त, ठिक छ त। अनि प्रज्वल शमशेरलाई ल्याउनु बाँचिरहेछ त।
प्रचण्डले भनिसके, मै सेनाबाट दरबारले माग्ने हो सैनिक टुकडी, दरबारले लगिसके पछाडि हाम्रो नियन्त्रण त्यहाँ रहँदैन थियो, अभ्यास त्यही थियो प्रचण्डको अभिव्यक्ति।
ए सुन्नुहोस्, यसमा अमेरिका, भारत र नेपालका दलाल तिनजना पुँजीपति वर्गको हात छ र राजाको वंशनाश गरियो, ज्ञानेन्द्रलाई राजा बनाइयो, बुझ्नु भएन? अनि उनीहरूका चाहिँ त्यो पुँजीपति वर्गको होइन वर्चस्व रह्यो र नेपाल चाहिँ आज यो स्थितिमा छ।
अनि राजावादीहरू यो हत्याकाण्डको अनुसन्धान गर्नु हुँदैन, ज्ञानेन्द्रको सम्बन्धमा त झन् अनुसन्धान गर्नै हुँदैन, पुरानो भइसक्यो, यो किन भन्छन्?
यहाँ राजावादी चाहिँ को छ भने? को छ राजावादी? यी सब खाजावादी हुन्, एउटा पनि राजावादी होइन,
दुर्गा प्रसाई राजावादी, विभिन्न वकिल लगायतका विभिन्न समूहहरू छन् राजावादी।
सबै आयो ऊ व्यापारी हो। ए यी एउटा पनि राजावादी होइन, यी सब खाजावादी हुन्।
अनि के वकालत चाहिँ किन गरिरहेछन् त ज्ञानेन्द्रको पक्षमा?
त्यो वकालत चाहिँ अब त्यो एउटा बोल्ने बाटो हो, यिनीहरू कोही राजावादी होइन। को छ राजावादी? लु त कोही त्यो मेरो जिल्लामा, मेरो जिल्ला दोलखा जिल्ला हो, त्यहाँ एकजना पनि राजावादीको त्यो वडामा सङ्गठन छैन नि। भोट त 5 लाख मात्रै आयो नि, अनि राजावादी भने कति?
3 लाख, 3 लाख आयो, 3 लाख,
अझ कम भन्नुभयो तपाईँले, मैले त बेसी भन्ने 2 लाख 3 लाख भोट ल्याउनेले राजावादी हुँ भन्ने, पैसा खानुलाई, पैसा ठग्नुलाई।
अझ 3 लाख पनि पुगेको छैन।
कमल थापाले उसलाई पैसा चाहियो कि भनिदिउँ भनिदिउँ भन्छ, अनि ज्ञानेन्द्रले दिइहाल्ने।
के चाहिँ भनिदिउ भने होला, भन्दा के चाहिँ भन्थ्यो होला,
त्यहाँ दरबारको कुरा के, मलाई पैसा दिनु भए दिए, नदिनु भए म भनिदिन्छु भन्छ।
भन्दा चाहिँ के भन्थ्यो होला नि तिनलाई?
भन्दा भन्छ तैँले दाजुलाई मारिस् म भनिदिन्छु भन्न खोजेको त्यसले। कमल थापा जस्तो शोषक मान्छेलाई अझ पनि राजावादी भनिरहेको छ मान्छेले।
पञ्चायत त सिँगै उसैले बोकेका हुन् नि त फेरि।
उसैले बोकेको।
यत्रो राजा ज्ञानेन्द्रको शासनकालै उनले बोके, ज्ञानेन्द्र शासनकालको अन्तिम गृहमन्त्री उनै थिए, उनको गृह प्रशासनको अगाडि थर्र काम थियो यो राज्य, यो राष्ट्र।
अर्को सूर्यबहादुर थापा हो। यो कमल थापाले, यो कमल थापा चोरले छ नि, फटा तस्करले के गर्यो थाहा छ? यो बालाजीको पुल छैन, बालाजीको पुल के, बालाजीको पुल त्यो चक्रपथभन्दा यतापट्टि पुल छ नि, त्यहाँ 46 जना मान्छे मारेर राजाले बहुदल व्यवस्था घोषणा गरिसकेपछि भोलिपल्ट। त्यस्तो चोर हो यो। अझ यो पनि खुल्ला हिँडिरहेछ, अनि म राजावादी भनेर टोपी लाएर हिँडिरहेछ। यो त शोषक मान्छे हो, यसको भाइ पनि शोषक हो, गणेश थापा भन्ने है। यो खेलकुदको अध्यक्ष भएर अध्यक्ष
राखे पको त उहाँ जबरजस्ती झन्डै विदेश सहरमा घुम्न पो गएका रहेछन् सरकारी कोषबाट,
हो। यिनीहरूलाई त सबै पैसा असुल गर्नुपर्छ, त्यो प्लेन टिकट हेरी हेरिकन सब पैसा असुल गर्नुपर्छ यिनीहरू।
रुवाबासी छ अहिले।
म त यति खुसी छु अहिले यो जुन युवाहरूको एउटा सरकार छ नि, राम्रो गर्ला नराम्रो गर्ला के गर्ला जेसुकै गर्ला, मेरो त पूर्ण रूपमा समर्थन हो एकदमै।
यत्रा बुढापाका इतिहास बुझेका, वर्तमानलाई भोगेका, भविष्यको अनुमान गर्न सक्ने बुढाहरूले त दरबार हत्याकाण्डको अनुसन्धान गर्न सकेनन्। बाबु र बिचरा खुट्टी हेर न यो सुधन गुरुङको के इतिहास पढेको छ, के वर्तमानमा बुझेको छ, भविष्य उसले के बुझ्ला, अनि कसरी यत्रो भयङ्कर दरबार हत्याकाण्डको अनुसन्धान गर्ला भन्ने आलोचना आशंका छ।
के भविष्यको कुरा? भविष्यको कुरा छोड्नुहोस् न, सुन्नु न, त्यहाँ फाइल त छ, फाइल छ, नभएकोलाई फेरि तयार गर्ने, नभएकोलाई तयार गर्ने।
फाइल छैन, घटनास्थल छैन,
घटनास्थल त त्यो
बन्दुकका ब्यारेलहरू सबै सफाइ गरिसकियो, प्रमाणहरू सबै नष्ट गरियो, मेडिकल रिपोर्ट छैन।
तपाईँले म एउटा कुरा भनौँ सर, तपाईँले म एउटा कुरा भनौँ न, तपाईँले अहिले चाहिँ स्वचालित हतियार पर्केर वीरेन्द्रको वंशनाश भयो भन्नुभयो। अनि दरबार सुन्नु न, ठिक छ ठिक छ, जसले भने
त्यो ज्ञानेन्द्रको कुरा 22 गते ज्ञानेन्द्र शाहले भनेको कुरा, ए 20 गते
पनि तपाईँले देखाएको छैन, मैले देखाएको छैन, हामी जनता दरबारमै चाहिँ स्वचालित हतियार पर्किन्छ। सेनाको त्यत्रो ब्यारेकमा किन पर्किँदैन? प्रहरीको ब्यारेकमा किन पर्किँदैन? अनि दरबारमा चाहिँ पर्किन्छ, स्वचालित हतियार आफै पर्किन्छ।
र पठाउँदा पनि
तारानाथ राणाभातले भटटटट भनेर बन्दुकै देखाएको थियो, बुझ्नुभयो? बन्दुकै। अहिले पनि राजा वीरेन्द्र बाँचेको भए म राजतन्त्रको बारेमा म वकालत गर्थेँ। यो राजाहरूले मृग मासु र रक्सी मात्रै खाएर बसेको गरे तातो झारो केही होइन, होइन? र पनि म राज संस्थालाई होइन, उनीहरूले केही राम्रो काम पनि गर्न सुरुवात चाहिँ गरेका थिए, तर त्यो एभाइलेबल थिएन, बुझ्नुभयो? जुन उद्योग धन्दाहरू एभाइलेबल थिएनन्। किन थिएनन् भने फलामका कारखाना थियो, फलाम थिएन, होइन? कपडाको कारखाना थियो, धागो थिएन, होइन? बाँसबारी छाला जुत्ता कारखाना थियो, त्यही मधेसतिर चमारहरूले अलिअलि छाला जम्मा गरे भन्दा बाहेक केही पनि थिएन, छाला विदेशैबाट आउनु पर्थ्यो। यो अपुष्ट
अपरिपक्व,
अपरिपक्व उद्योगहरू थिए, भित्तामा टाँसिएका मात्रै उद्योगहरू थिए, त्यो कसैको डिजाइनमा ल्याइएको थियो, बुझ्नुभयो? अब तपाईँ अध्ययन
त्यो राष्ट्रिय पोलिसी नभइकन भयो, विदेशीको सहयोग पनि आएकै थियो, उसलाई स्वीकारियो पनि, राज्यसँग त के पैसा थियो र।
तपाईँलाई बाँसबारी छाला जुत्ताको कुरा थाहा छ? बाँसबारी छाला जुत्ता बिकेको बिक्छ, नबिकेको चाइनाले किनिदिने भन्ने सर थियो बाँसबारी छाला जुत्ता, थाहा छ? त्यो बाँसबारी छाला जुत्ता कारखाना नेपालमा खपत भएको खपत भयो, नभएको हामी किनिदिन्छौँ भनेर शर्त राखेर छाला जुत्ता कारखाना ल्याएको यो बाँसबारी छाला जुत्ता कारखाना।
तपाईँले अझै पनि सत्य पत्ता लाग्छ भन्नुभयो, कालो पदार्थ खाएको थियो पनि भने राजावादीहरूले या ज्ञानेन्द्रले बनाएको समितिले त्यो प्रतिवेदन लेख्यो, त्यो कालो पदार्थ कसरी पत्ता लगाउने?
सर त्यो प्रतिवेदनको कुरै छोड्नुहोस् न, प्रतिवेदनको कुरै छोड्नुहोस् न। उपेन्द्र देवकोटाले केही नसा नलिएको भनेर त मिडियामा आएको आइछ त, केही नसा लिएको थिएन उपेन्द्र देवकोटाले भनिरहेछ नि त मिडियामा। तपाईँ हामीले त मिडियामा हेरेर जान्ने हो नि त।
तर ज्ञानेन्द्रको शासनकालमा उनले बोल्न सकेनन् नि, ज्ञानेन्द्रको शासनकालमा उनले बोल्न सकेनन्।
तपाईँ हामी हजुर यही त छ, यहाँ चुप्प लाएर बस्दा पनि पैसा आउँछ भनेर भनेको थिइनँ मैले तपाईँलाई। चुप्प लाएर बस्दा पनि यहाँ पैसा आउँछ। महाकाली बेची चुप्प लाएर बस्ले पनि पैसा पाए, सही गर्ने पनि पैसा पाए। आज बेपत्ता छन् स्वास्नी लिएर कहाँ हो कहाँ हो शेरबहादुर दाजु बेपत्ता।
को के छ तपाईँको मित्रता हो कि शत्रुता हो?
होइन, व्यक्तिगत कुरामा कसैको नराम्रो छैन। मेरो व्यक्तिगत कुरामा कसैलाई आक्षेप लाउन म सक्दिनँ।
सम्पर्क केही छ? सम्पर्क तपाईँको शेरबहादुर।
कोसँग त्यस्ता झारपात मान्छेसँग म सम्पर्क गर्छु। तपाईँले 5 चोटि प्रधानमन्त्री भएको ठुलो मान्छे ठान्नुभएको छ, त्यो त सबै विदेशी दलालहरूले बनाइदियो यिनीहरूलाई, भारतले बनाइदिएका चोरहरू हुन् यिनीहरू, नेपाली जनताले बनाएको होइन नि हजुर। तपाईँले सोध्नु भएको छ नेपाली जनताले भोट हालेर बनायो भन्ने ठान्नु भएको छ तपाईँले?
अब राजावादीहरूले भनिरहेका छन् दिपेन्द्र नै हत्यारा हो, कहीँ कतै यो सुधन गुरुङको आयोग गठन भयो र फेरि पनि दिपेन्द्रलाई हत्यारा करार गरियो भने के भन्नुहुन्छ?
अनि मर्या मान्छेलाई होइन, ठिक छ ठिक छ, मर्या मान्छेलाई राजा घोषणा गरेर दिपेन्द्र नै हत्यारा हो भन्न मिल्छ? सबभन्दा पहिला नै शङ्का त गर्न पाइन्छ नि, पाइन्छ पाइँदैन? मेरो देशको राजाको युवराज मर्यो, मारे, अब मैले शङ्का गर्न पाउने कि नपाउने? तपाईँले शङ्का गर्न पाउने कि नपाउने? आम नेपाली पिपुल्सले शङ्का गर्न पाउने कि नपाउने? पाउने कि नपाउने?
जसको दाजु भाउजू भाइ भतिजा सबैको हत्या भएको छ, भतिजीहरूको नातेदारहरूको, उनै राजा भए त्यस पछाडि उनैले भनिदिए हत्यारा मेरै भतिजो हो, तपाईँहरूलाई टाउको दुखाइ किन पनि भन्छन्।
हो, त्यो चाहिँ शोषकले भन्ने हो, सामन्तीले भन्ने हो, तल्लो लेभलको मान्छेले भन्ने हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त?
म त के भन्छु थाहा छ, यो छानबिन हुनुपर्छ, यता शीघ्र छानबिन भएर कारबाही हुनुपर्छ, हामीले थाहा पाउनुपर्छ। म यो देशको कर तिरेको मान्छे हो, म कर तिरेको मान्छे हो, म नागरिकता भएको मान्छे हो, म यो देशको नागरिक हो, मैले जान्न पाउनुपर्छ मेरो देशको राजा कसले मार्यो भनेर आम नेपाली जनताले जान्न पाउनुपर्छ। राजा मरेको त अहिलेसम्म केही अत्तो पत्तो छैन भने यस्ता चोरहरूले हामी जस्ता जनताको शान्ति सुरक्षा दिन्छ, तपाईँ हामीलाई शान्ति सुरक्षा दिन्छ, धनी बनाउँछ। अस्ति ऊ केपीलाई टोकरीमै हालेर लिएर गयो सेनाले, कसो मार्दैन है, टोकरीमै हालेर लिएर गयो। बिचरा कति तनाव भएर केपी शर्मा ओलीलाई टोकरीमै। सेनाले पो सरकार बनाउन आइज भनेर भन्यो हो कि सेनाले भन्यो कि भनेन, भन्यो कि भनेन भन्नु त, भन्यो कि भनेन? 3 दिन 4 दिनसम्म यहाँ सरकार विहीन राज्य भयो हो कि भन्नु त? अब केही छ सोध्नु?
बालेन्द्र सरकारका एकजना मन्त्री, भौतिक पूर्वाधार मन्त्रीले भनेछन्, समयमा काम पुरा नगर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिनु। के हो यो? के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ कानुनभन्दा विपरीतका कुरा भए। अहिलेसम्म मैले के बुझिरहेको छु थाहा छ तपाईँलाई? तपाईँले भनेको कुरा मेरो देशको राजा मारियो, कसले मार्यो त्यो पत्ता लगाउनु पर्यो, यो सरकारको काम।
मन्त्रीले भने
सुन्नु न, नमिता सुमिता काण्डमा मिरा भनिसम्मको फ्रेस्त ल्याउनु पर्यो र ती दरबारका भए पनि होइन, झुपडीका भए पनि ती मान्छेको हो, तिनीहरूलाई नेपाली जनताको सामु छर्लङ्ग पार्नु पर्यो। बुझ्नुभयो?
अहिले यो त
अब जुन ठेकेदारको खुट्टा भाँच्ने भन्ने कुरा जुन छ नि, यो चाहिँ कानुनभन्दा विपरीतका कुरा, त्यो तल्लो लेभलको मान्छेले बोल्छ। अब बालेन सरकारकै कुरा गर्ने हो भने त त्यो चाहिँ कति चाहिँ बालेन सरकारलाई बदनाम गराउने र सत्ता च्युत गराउने पक्ष पनि छ नि। जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ नि। विद्यार्थीको मोबाइल सबै ड्रममा हालिदियो, बालेनले हाल भने हो। एकजना त्यो चटपटे बेच्ने महिलाको टेम्पो नै भिरबाट लडाइदियो, त्यो बालेनले गर भने हो। यस्ता यस्ता गद्दार मान्छे हुन्छन्। यो देशको प्रधानमन्त्री म हुनुपर्ने के हजुर है, मैले ठिङ्ग्रोइदिइहाल्थेँ है।
के गर्नुहुन्थ्यो तपाईँ प्रधानमन्त्री भएको हुन्थ्यो भने?
मैले केही पनि गर्दैन, मैले केही पनि गर्दैन थिएँ हजुर, मैले केही पनि गर्दैन थिएँ।
दरबार हत्याकाण्डको छानबिन अनुसन्धान वास्तविकता कसरी ल्याउनुहुन्थ्यो?
नेपालको सेना ठिक छैन है।
सेना नेपाली सेना भइसक्यो, जनताको सेना भइसक्यो, लोकतान्त्रिकरणको अभ्यासमा छ, कसरी ठिक छैन भन्नुहुन्छ?
सुन, नेपालको सेना छ नि, नेपालको सेना 36 वर्षमै पिल्सिङ पाक्छ है। अनि अहिले त यो नेपालको सेनालाई कृषिमा काम लाउनुपर्छ, कृषिमा।
हलो जोताउनु,
हलो हलो जोत्नु नराम्रो हो हजुर। यो जेल परेका मान्छेहरू सबै कृषिमा काम गर्नुपर्छ, कृषिको औद्योगिकरण गर्नुपर्छ।
राष्ट्रिय सुरक्षाको जगेर्ना गर्ने, देशमाथि कहीँ कतै हमला भयो भने बचाउने अन्तिम रक्षा कवच हो सेना। हिजोको सेनाको इतिहास हेर्नुहोस् न, राज परिवारका सदस्यहरूलाई चिलिम भरिदिने गाँजा, चरेस, अफिम, सिगार जो कानुनले नागरिकहरूका लागि वर्जित थियो, तर ती सेनाले खोजी खोजी संसारबाट दरबारमा सप्लाई गर्नुपर्ने, त्यो एउटा पारिवारिक कामदार नोकर चाकरको भूमिकामा रहेको सेना अहिले राष्ट्रिय सेना भएको छ। यत्रो परिवर्तन भएको सेनालाई तपाईँ हलो जोताउने, कृषिमा प्रयोग गराउने भन्नुहुन्छ?
नेपाली सेना भएको छ होइन नि, होइन त्यसरी होइन नि, त्यसरी होइन नि।
बरु सिमानामा को रक्षाका लागि खटाउने भन्नुहोस् न।
ए त्यो तपाईँ के बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ? नेपालको सेनाले सिमाना रक्षा गर्न सक्छ? सक्छ? कहाँ गएर रक्षा गर्ने? कहाँ जानु पर्छ थाहा छ रक्षा गर्नलाई? कहाँ जानुपर्छ रक्षा गर्नलाई? कुन ठाउँ जहाँ पुग्नुपर्छ थाहा छ? सिमाना कहाँ हो थाहा छ तपाईँलाई? क्यामेरा लिएर अर्कोलाई फ्याउ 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 मात्रै कराउनु लाएर त भएन नि हजुर। सिमाना थाहा छ? सुन्नुहोस् यहाँ, आसामै गुवाहाटी, डमरुगढ, ढाका र त्रिपुरा सिमाना सेना जान सक्छ?
कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता तिलाठी, सन्दकपुर,
त्यो त यी नजिकैको कुरो भयो। ए सर त सुन्नुहोस्, आसामै गुवाहाटी, डमरुगढ र त्रिपुरा यता उताको त्यो होइन, यता चौरापुन्जी, मणिपुर, मिजोरम, शिवपुर, शिलाङ, नाङ्री, तेजपुर, यता सोनीपुर, कछाट, कायम रूपी भनेको कछार भनेको खोला।
यो त किराँत राजाको कालखण्डको नेपालको तपाईँले बयान गर्दै हुनुहुन्छ।
बुझ्नुभयो? खोइ त
अहिले हामी आजको नेपालको कुरा गर्नुहोस् न।
सर,
चेचना कवल क्षेत्रमा भारतीय सशस्त्र बलले सीमा अतिक्रमण गरेर नेपालीहरूको फडानी गरिदियो चिया बगान। त्यहाँ तपाईँको ध्यान छैन, तपाईँ अब किराँतकालको नेपालको कुरा गर्दै हुनुहुन्छ।
अब तपाईँलाई के भन्नु पर्यो भने यहाँ सुन्नुहोस्, सुगौली सन्धि बुझ्नुभयो है?
सन् 1816 मार्च 4।
सुगौली सन्धि चाहिँ तपाईँको बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, यदि सुगौली सन्धिको फेस्ता हेर्ने हो भने यो चारवटा जिल्ला चाहिँ इन्डियाले लान्छ। के गर्नुहुन्छ? त्यो पढेको छ? त्यो पढेछ
त्यसो त टिस्टादेखि काङ्गडाको भूमि पनि त फेरि नेपाल आउँछ नि,
हो होइन?
त्यही सुगौली सम्धि नै पर्ने हो भने।
त्यो हिजो हो सुगौली सन्धि धोका हो होइन? नेपालको सेना मेरो राष्ट्रिय सेना, तपाईँको राष्ट्रिय सेना, हाम्रो राष्ट्रिय गौरव, त्यो मैले भन्नै पाइनँ के। सिंहदरबार हल हल जल्यो होइन? सिंहदरबार जल्दा मासतिर आँखा ताली लाएर बस्यो। सर्वोच्च अदालत जल्यो, मासतिर आँखा ताली लाएर बस्यो होइन? सिंहदरबार 100 मिटरको दूरीमा पनि छैन सिंहदरबार है।
राष्ट्रपति उसकै, संविधानले त कम्तीमा उसलाई कार्यकारी राजाको जस्तो हक नभए पनि संविधानले त उसको परमाधिपति मानेको छ नि।
अब मानेको छ नि राष्ट्रपति रहेको, राष्ट्रपति कार्यालय सेनाले घेरेर राखेको राष्ट्रपति भवन जल्यो, राष्ट्रपति कहाँ लगो लगो, मेरो देशको राष्ट्रपति थाहै पाइनँ मैले।
सेनाको एकल सुरक्षामा रहेको राष्ट्रपति कार्यालय,
अनि मेरो सुरक्षा हुन्छ, हजुरको सुरक्षा हुन्छ?
सेना बिनाको देश हुन्छ?
सेना अनिवार्य चाहियो, राष्ट्रिय सेना हो।
अनि तपाईँको सेनाको बेइज्जत तपाईँ आफै गर्ने?
मैले गरेँ, दुनियाँले देख्यो नि, दुनियाँले देखेन, मैले विरोध गरेँ होइन नि। राष्ट्रिय सेना भनेको मेरो गौरव, राष्ट्रिय सेना भनेको मेरो
अब तपाईँ ल ठिक छ, ठिक छ, तपाईँको कुरा अब प्रश्न पारिदिनुहोस्। राजा दिपेन्द्र हत्यारा पनि भन्छन् यी राजावादी र ज्ञानेन्द्रको परिवारले, अनि राजा पनि
मान्छ,
उसैलाई राजा घोषणा गरेर आफू उसको नायबी भनेर राज्य सहायक खाए, अनि 20 गतेदेखि खाएका 22 गते तिनैलाई फेरि मृत घोषणा गरेर आफू महाविराज भए, अनि फेरि हत्यारा उनैलाई, अनि हत्यारो राजा हुने यो कुन संविधानले दियो हत्यारालाई राजा बन्न?
आफै राजा भए ती त्यही हो कुरा। बस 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 बस, कुरै त्यही हो, कुरै त्यही हो।
ज्ञानेन्द्रको भाषामा है,
ज्ञानेन्द्रकै भाषा हामीले बोल्ने त हो नि, हामी त भुइँ मान्छे, हामी त केही जान्दैनौँ नि, हामीलाई केही थाहा छ त? राजा मरे कसले मारो हामीले थाहा पाउनु पर्यो होइन?
दिपेन्द्र हत्यारो ज्ञानेन्द्रको भाषामा, त्यो हत्यारो कसरी राजा भयो? कुन संविधानमा त्यस्तो छ हत्यारो पनि राजा हुन पाउने?
होइन नि, सुन्नुहोस् न, ज्ञानेन्द्रले मारेको होइन भने कसले मारो त थाहा त पाउनु पऱ्यो नि त हजुर हामीले। ज्ञानेन्द्र त पोखरा थिए, हामीले उयो पोखरामा भएको मान्छेले मारेन भने कसले मारो त नेपाली जनताले थाहा पाउनु पऱ्यो। तत्कालीन अवस्थाको गृहमन्त्री, प्रधानमन्त्री होइन, र प्रचण्ड शमशेर जबारा र यो प्रहरीको आइजिपी होइन, यति चारजना मान्छेलाई राख्ने। अनि तपाईँको यो तपाईँको अर्को कुरा त्यहाँको तल्लो लेभलको मान्छे त कोही न कोही त बाँचेकै छ नि, उसले झुट कुरा बोल्ला, झुट कुरा बोलेको नि त थाहा त पाइन्छ नि त, बोल्दा बोल्दै थाहा पाइन्छ नि त, उसको नजर हेरेर थाहा पाइन्छ। यी चोरहरूले ल्याएर टुनी खेल्नमा ल्याएर होइन, खाल्डो खनेर होइन, माथिबाट पेट्रोल खनेर आगो लाउनु पर्ने खालको मान्छे हुन् नि। आफ्नो देशको राजा मर्दा चुप्प लाएर भयो भने कसले मारो भनेर नभन्ने,
आगे त लाउन पाइँदैन, तपाईँको आक्रोशको एउटा बिम्ब।
त्यस्तो होइन नि सर। त्यो त हो नि, मेरो देशको राजा मारियो, कसले मार्यो, म राजाको जनता, मैले बुझ्न पाउने कि नपाउने, तपाईँले बुझ्न पाउने कि नपाउने भनी राजा मार्दा त बुझ्न नपाएको हो।
त्यसो भएदेखि 20, सुन्नु न, 20 गते ज्ञानेन्द्र शाह सेनाको हेलिकप्टर चढेर छाउनी ब्यारेक उत्रिन्छन् जहाँ राजपरिवारको लास राखिएको हुन्छ, अनि तिनै ज्ञानेन्द्र शिरपेच लगाउँछन् र घटनास्थल मेटाइदिन्छन्। यसको कुनै सम्बन्ध छ?
त्यो त्रिभुवनको पालादेखि रहेको घटनास्थल त्यो किन सखा पारियो?
प्रेक्ष्य राज्यलक्ष्मीलाई किन रारातालमा लगेर मारियो? त्यहाँका जुन घटनाको जुन त्यो टोपी मात्रै पनि त्यो पोखरीमा छ भन्छन् नि त केपी शर्मा ओली, के हो
पोखरी पनि निमिट्यान नै पारिएछ।
होइन? अब पोखरी नि पुरिसक्यो होइन नि।
त्यसै बेला
अब तपाईँको म हेर्नुहोस्, कुनै पनि चिजको जस्तो यो क्यामेरा पनि यसको एउटा अवधि हुन्छ नि त, यो मोबाइलको नि एउटा अवधि होला, मान्छेको नि एउटा अवधि हुन्छ। अब दरबार फर्किने भनेको असम्भव, आउँदैन।
असम्भवको दरबार को पस्ने नपस्ने, जो पसे पनि जनताको छोरो पस्ला, दिनै पछि सयौँ छोरा छोरीहरू प्रवेश गरिरहेका छन्, त्यो ठुलो कुरो भएन। ठुलो कुरो त्यहाँ हत्याराको हो।
मेरो भनाइ नै त्यही हो, म नेपालको जनता, नागरिकता भएको, राजा चाहिँ कसले मार्यो भनेर त प्रज्वल शमशेर जबरा, तपाईँको कमल थापा होइन, गिरिजा प्रसाद मरे छोडिदिनुहोस् अब होइन। र तपाईँको कमल थापा जिउँदैछ, प्रज्वल शमशेर जिउँदैछ, पशुपति शमशेर जिउँदैछन्, कोमल राज्य लक्ष्मी जिउँदैछन्, पारस जिउँदैछन्, हिमानी जिउँदैछन् होइन, त्यहाँ भएका अरू भुरे टाकुरे त्यहाँ भएका त अरू पनि छन्, अरू पनि जिउँदैछन्।
पशुपति शमशेर जिउँदैछन्।
यिनीहरूलाई ल्याएर बगाउनु पऱ्यो नि हजुर।
राप्रपाका एकजना के तामाङ नाम गरेका केन्द्रीय बुद्धिबा गुवा रोएछन्, यो के हो यो?
बुद्धिबहादुर तामाङ, बुद्धिबहादुर तामाङ त्यो त थाहा छैन हजुर मलाई। बुद्धिमान माया लाएर रोको होला, उसलाई मन्त्री बनाइदिएको थियो त्यही भएर रोको होइन।
अनि फेरि दिपेन्द्र नि हत्यारा भन्ने ज्ञानेन्द्रको फेरि उनी पक्ष पोषक हो त।
उसलाई पनि बाँच्नु पऱ्यो, त्यतिखेर नभने त बाँच्न सकिँदैन थियो नि त। तपाईँको तारानाथ राणा भाटले यसरी भट्टटट नभने तारानाथ राणा भाटै मर्थ्यो।
त्यसो भएदेखि तपाईँ स्मरण गर्नुहोस्, विवेक कुमार शाह, सुन्नुहोस् है यता, विवेक कुमार शाह, गजेन्द्र बोहरा, एकजना केथरी राणा, अर्को टीका धमला नामक विभिन्न राजपरिवारका जो एडिसीहरू थिए उनीहरूले त फेरि ज्ञानेन्द्रकै अभिव्यक्तिलाई समर्थन गर्दै हत्यारो त दिपेन्द्र नै भन्छन् त।
यी त सबै दोक्ला हुन् नि, ढिँडो पिँडो खाएर बसेको दरबारकै, उसले त भन्ने भयो नि, नभए त मारिदिन्छ भोलि उसले।
कस्तो खाए त? जसको खाए उसलाई हत्यारा करार गरे, अनि जो आफ्नै मान्छेबाट मृत्यु पछाडि राजा भयो उसलाई समर्थन गरे, यो के हो त?
त्यो उसको जागिर बचाउनु पऱ्यो, परिवार बचाउनु पऱ्यो, सेनालाई कसरी सक्छ? सेनालाई कसरी सकेन नि। अस्ति केपी शर्मा ओली 2/3 बहुमतको सरकार टोकरीमा चढेर भाग्नु पऱ्यो। अझ लोकन सरले सँगै लिएर गएछ, त्यो चाहिँ राम्रै गरेछ है, लगेर है कता कता लगेर हेटुर पुर्याएछ। जहाँ पनि सेना हाबी भयो क्या अहिले।
अनि अहिले सेनाले त दरबार हत्याकाण्डमा जो जसरी आरोप लगाइयो त्यस बेलाको संवैधानिक व्यवस्था, त्यस बेलाको परम्परागत राजदरबारको व्यवस्था लगायतका कुराहरू जो जति छन् वास्तविकता नेपाली जनता बुझ, तर यो हत्या घटनामा सेनालाई दोष लगाएर राष्ट्रिय आत्मसम्मान प्रतिष्ठामाथि आँच लगाउने त्यो अज्ञानताको जो परम्परा छ नि निरन्तरता, त्यसलाई त कम्तीमा रोक।
मेरो अनुरोध
सेना त्यस्तो देशद्रोही होइन, त्यस्तोको हतियार होइन, त्यस्तोको मतियार होइन। आफ्नै जिम्मामा रहेको राजपरिवारको वंश हत्या गराउनलाई हाम्रो भूमिका छैन, बरु उसको सङ्केत हुनसक्छ।
हजुर,
राजपरिवारभित्र कसैले हत्या गर्यो भने पनि रोक्न सक्ने सेनासँग तागत थिएन।
तपाईँलाई
बाहिरकोले हत्या घटना घटायो, अपराध गर्यो भने रोक्न सक्ने, तर राजपरिवारभित्रको आक्रमणमा राजपरिवारकै सदस्यको संलग्नता छ भने रोक्न सकिँदैन भन्ने त्यो आशय होला। अहिले तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरको पनि अभिव्यक्ति आउँछ, म त परिबन्धमा थिएँ, सेनाको टुकडी दरबारलाई पठाइदिने हो, दरबारमा गइसके पछाडि त्यहाँ सबै खटन पटन, यो त आजको इतिहास होइन नि। 2007 सालमा जसरी प्रजातन्त्रको नाममा तत्कालीन नेपालका राजा त्रिभुवन र उनका शाखा सन्तान जसरी जवाहरलाल नेहरू तत्कालीन इन्डियाका प्रधानमन्त्रीको मेजबानी खाए 4 महिना र फर्केर आउँदाखेरि उनीहरूले इन्डियाको जे जति आशीर्वाद लिएर आए इन्डियन सेना समेत नेपालमा भित्त्याउने सम्मको र इन्डियन राजदूतले नेपालको मन्त्री परिषदको निर्णय प्रमाणीकरण गर्नेदेखि लिएर राजदरबारको साँचो ताला सबै सचिवका रूपमा गोविन्द नारायणलाई जो बुझाए, त्यस पछाडि राजालाई शक्तिमा पुर्याइदिने र राजा र दलबीच खेल्ने रणनीति अन्तर्गत राणाको मातहतमा रहेको नेपाली सेनालाई दरबारमा पहिलो पटक लिएर गए र त्रिभुवनले सलामी खाए पछाडि सेना राजाको भएको हो, राणाबाट राजाको भएको हो। यो मेरो भनाइ होइन, त्यो बीपी कोइरालाको आत्मवृत्तान्तको पेज नम्बर मैले भन्न सकिनँ, घटनाक्रम यहाँलाई स्मरण गराइदिएँ। यसर्थ सेनापतिको दोष छैन भन्ने आशयपूर्ण दाबी सत्य पो छ कि त्यो आरोपबाट मुक्ति चाहन पो खोज्छन् कि अहिलेका प्रधान सेनापति के छन्? अशोक सिग्देल के उनको नाम होइन?
तपाईँलाई त्यो बेलाको शाही सेना, अहिलेको नेपाली सेना, त्यो बेलाको शाही सेना, अहिलेको नेपाली सेना। अनि नेपाली सेनालाई बन्दुक किन दिए? किन दिए? सिंहदरबार जल्यो, एउटा हवाई फायर पनि गरेन। सेनालाई बन्दुक किन दिएको? प्रहरीलाई बन्दुक किन दिएको? जहाँ शान्ति सुरक्षा अमन चैन खलबल हुन्छ त्यहाँ हवाई फायर गर्नु, घुँडामुनि गोली हान्नु भनेर त हुन्छ नि। सिंहदरबार जलेको के हो? सेना त चुप्पै लाएर बस्यो। के हो यो रहस्य? 100 मिटर ऊ पनि छैन, फरक पनि छैन। सिंहदरबार जल्न दिने? अब फेरि पाउनुहुन्छ त्यो सिंहदरबार? राष्ट्रिय झन्डा गल्फन कुतेर राष्ट्रिय झन्डा गल्फन हो, त्यो गर्न पाइन्छ? त्यहाँ हजारौँ हजारका मुद्दाका फाइल जले, यो के हो? त्यो पनि छानी छानी जले, यो के हो?
राष्ट्रको त ऐतिहासिक दस्तावेजहरू, सन्धि सम्झौताहरू, पत्राचारहरू जले, त्योभन्दा बहुमूल्य सम्पत्तिहरू जले।
है, सब जले होइन? अनि यो के हो? यो के हो? सिंहदरबारभित्र कम्तीमा नि 1000 सेना त थियो होला नि, त्यो सुरक्षा गरेर बसे, नभए 500 त थियो होला नि। त्यो जुलुस आउँदा यसरी बन्दुक तिरेर यो बाटो सिधा जाऊ है कुपन्डोलतिर भने भए त सर्वोच्च अदालत जल्दैन थियो होला नि, सिधा जान्थ्यो होला नि त, होइन र? त्यो त गरेन। भोलिपल्ट त सबै ढोका खुल्ला पो थियो, सबै साइकल चलेर घुमेर पो रहेको थियो त्यहाँ मान्छेहरू। त्यस्तो नि हुन्छ?
एउटा अन्तिममा खुलासा गरिदिनुहोस्, तपाईँको नारायणहिटी राजदरबार नजिकैको बसोबास छ, लामो समयदेखि नेपालको राजनीति समाज सबै कुरालाई निहाल्नु भएको छ।
यही हो राष्ट्रियता, यही हो राष्ट्रियता।
एउटा म घटना यहाँलाई स्मरण गराउँछु। भारतको राजस्थानका सिक्कार वंशका राजा पारस शाहकी श्रीमती हिमानी सिंहका बाबु विक्रमदेवको बयान, उनले उनका 3 छोरी, हिमानी सम्भवतः माइली हुनुपर्छ, जेठीलाई पनि यहाँ नेपालमै बिहा गरिएको छ, हिमानी माइली भइन्, कान्छी कतै इन्डियाको धनाढ्य या कुनै राजपरिवारका खलक पूर्व इन्डियामा त 2047 सालमा स्वतन्त्र भए पछाडि केही वर्ष पछाडि सबै राजा रजौटाहरू अन्त्य भए, नेपालमा मात्रै केही वर्ष लामो चलेको। उनले नेपालमा छोरी विवाह गर्नकै लागि नेपालमै ल्याएर पढाउने लेखाउने भाषा सबै सिकाएको देखियो। यो राज परम्पराको के रहेछ यो तन्त्र मन्त्र विधि व्यवस्था चाल चलन तपाईँले बुझेको? उनले भनेको कुरा है
ठिक छ, ठिक छ। यो नेपालको राजाहरू महेन्द्र त्रिभुवनले विमलमान सिंहसँग पैसा सापट लिने मान्छेहरू यिनीहरू। त्यस्तो धनी होइन नि, त्यस्तो धनी होइन नि। मेरो मान्यता यहीँ मात्रै हो। हिजो हो ऋण गरेर विवाह, ऋण गरेर
होइन। भारतका राजाहरूले नेपालका राजाका छोराहरूसँग बिहा गराउनलाई आफ्नी छोरीहरू यहाँ ल्याएर पढाउँदा रहेछन्। हिमानी पनि त्यसै गरी ल्याएर के हो यो
त्यो मात्रै होइन, दरबारमा विवाह गर्नलाई त छुट्टै तालिमै गराउनु पर्थ्यो। मसँग त्यस्ता मान्छेहरू त्यहाँ सुन्दरामा पनि थिए होइन। यो बोलीचाली होइन, भाषा होइन, यो त सिकेपछि मात्रै बिहा हुन्थ्यो, नभए हुँदैन थियो।
दरबार हत्याकाण्डमा यो घटनाक्रम या कुनै केही आशंका के हुनसक्छ? त्यो कारण पनि हो कि जस्तो राणाहरूसँग दुश्मनी थियो शाहहरूको, विवाह चाहिँ फेरि त्यही राणा बाहेक अन्त उनीहरू गर्दैनथे, अनि त्यस पछाडि इन्डियन राजाहरूसँगको पनि त्यही सम्बन्ध के हो यो?
यो एउटा यो सर, यो यिनीहरू अब तपाईँको भण्डारखालदेखि नै कुनै पनि राजा गतिलो ढङ्गले मरेको छैन नि, तपाईँलाई थाहा छ त्यो इतिहास। राजा महेन्द्र पनि गतिलो ढङ्गले होइन, होइन, राजा महेन्द्रले मारेकै हो यी चोरहरूले।
मदन भण्डारी पनि मारेकै हो यिनै चोरहरूले,
त्यस बेलाको व्यवस्था त्यही थियो, राजा नमारिकन राजाको छोरो राजा हुँदैन थियो, भाइ राजा हुँदैन थियो, भतिजो राजा हुँदैन थियो, या सौताको छोरो नमारिकन आफ्नो छोरो राजा हुँदैन थियो।
होइन?
अनि एकअर्कालाई मार्नुपर्ने त्यो बाध्यता थियो।
त्यस्तो हो भने
अहिले त कसैलाई कसैले मारे पनि त्यो पद त सर्लक्क सर्दैन। यसकारण अहिले हत्या को घटना त्यस प्रकृतिको घटेको हुनसक्छ। मैले जोड्न चाहेको यो जोसँग दुश्मनी थियो त्यहीसँगको विवाह सम्बन्धको कारणले गर्दा कहीँ कतै यो बढेको हो।
यो सुन्नु सर, यो चाहिँ भारतले नेपाललाई भुटानीकरण सिक्किमीकरण गराउन खोज्छ क्या। अनि त्यसमा नेपालका यिनै नेताहरू त्यहाँ चाहिँ नजिक छन्। भारतले अहिले पनि नेपाललाई चाहिँ तपाईँको सिक्किमीकरण गराउन खोज्दैछ। त अर्को कुरो नि बुझ्नुहोस्, लेन्डुप दोर्जे त्यसै भने होइन नि, यहाँ कुनै त्यस्तो मान्छे जन्म्यो भने भोलि नेपालको भविष्य छैन, तपाईँहरूको भविष्य छैन।
जनता त पहरेदार छ नि त।
जनता त बिचरा, जनता त त्यत्रो राजा मर्दा त मलामी चाहिँ गए चुप लाएर बसे, विरोध त केही भएन।
उनका भाइले भने जनतालाई के को खसखस, उनका भाइले नि भतिजालाई मारो भनिदिए सिद्धियो।
अब अर्को कुरा नि भनौँ न,
अनुसन्धान गर्न नदिए पछाडि अब यो आशंकाभन्दा बढी के भयो र?
जे भन्दै नि भइगयो नि होइन, अनुसन्धान गर्न दिएको छैन, केही कुरा आएको छैन। मेरो राजा कसले मारो मारो, सेना हामीलाई थाहा छैन भन्छ, पुलिस पनि थाहा छैन भन्छ।
अनि ज्ञानेन्द्र र प्रज्वलको भेटघाट, आत्मीयता, सामिप्यता, निकटता बढेको देखिन्छ तस्बिरहरू, यो के हो?
सुन्नु न, ज्ञानेन्द्रले सेना चलाउने, धीरेन्द्रले प्रहरी चलाउने, राजाले चाहिँ देश चलाउने, यो यिनीहरूको सम्झौता हो पहिल्यै न।
अहिले धीरेन्द्रलाई चाहिँ किन मारियो होला? धीरेन्द्रलाई
अब होइन नि, कान्छो भए पनि उसले स्वीकार गर्दैन थियो नि, म राजा हुन्छु भन्थ्यो नि त।
उनी त कान्छा थिए,
अनि उसलाई नि सकेपछि त एकलौटी भयो,
कसैको दाबी
दाबी पनि भएन, अरू त थिएनन् होइन। अब एउटा त्यही जेठो म हुँ, म राजा हुन पाउनुपर्छ भनेर कहिलेकाहीँ मिडियामा आउँथ्यो, त्यो पनि गुरुङीको पट्टिको हो, बाहिरिनेपट्टिको, यो कुजातको, त्यसलाई हुँदैन भनेर कलङ्कीतिर लगेर थुपारिदियो, अलिअलि जग्गा दियो। भएको त यही हो, हामीले छर्लङ्ग देखे होइन र?
राजा हुन पर्ने उनी नभइकन वीरेन्द्र भए, वीरेन्द्र पनि अल्पायुमै मारिए, ज्ञानेन्द्र भए।
मारे भयो।
2000 सम्भवतः 60 या 61 सालमा दोरम्बामा शान्ति वार्ताका दौरान 22-25 जना माओवादी छापामारहरूको हत्या गर्यो सेनाले।
हो
ज्ञानेन्द्रकै मातहतको सेना परिचालित भयो सङ्कटकालभरि।
हो, यो कारण थियो।
यो कारण के थियो बताइदिनुहोस् त।
मैले अघि पनि भने नि, प्रहरी प्रशासन धीरेन्द्रले चलाउने, सेना ज्ञानेन्द्रले चलाउने र तपाईँको वीरेन्द्रले सरकार चलाउने, यो उहाँहरूको अन्तरिम कानुनै हो। हामी रैती त्यसो भएर भने हो, हामी चाहिँ रैती। त्यही त म भन्छु, सेनाले नेपाली मान्छे मात्रै मार्यो, चाइनिज मार्यो, पुलिसले नेपाली मान्छे मात्रै मार्यो, चाइनिज मार्यो, इन्डियन मार्यो, त्यत्र सीमा साथमा गएर टुनिकलमा परेड खेलेर खायो हजुर। खोइ यत्रो सेना नेपालमा काम के?
अनि वीरेन्द्रलाई साथ दिएन भन्नेको या वीरेन्द्रको हत्यामा कहीँ कतै संलग्न छ कि भनिएको सेनाले ज्ञानेन्द्रको सत्ता रक्षाका लागि हजारौँ मान्छेको हत्या गर्ने गरिकन, अर्थात् शान्ति वार्ता नै बिथोल्ने गरिकन जुन त्यो दोरम्बा हत्याकाण्ड जस्ता सयौँ हजारौँ काण्डहरू मचायो, यो कारण के हो?
सेनालाई मेरो कुरा बुझ्नु न, होइन हो, होइन, मेरो कुरा यहाँनिर हो कि, मेरो कुरा यहाँ सुन्नु न, नेपाली सेना भन्छ, नेपाली दाजुभाइले नै गोली हान्छ, कस्तो नेपाली सेना हो
वीरेन्द्रलाई मार्छ भन्ने आरोप छ, ज्ञानेन्द्रको आदेश त्यसरी पालना गर्छ, यो के हो त?
है? अब दोरम्बामा मान्छे मार्छ नेपालको सेनाले, सिंहदरबार जल्दा आँखा चिम्लेर बस्छ, यो के हो? अनि यही हो नेपाली सेना। आफ्नो प्रधानमन्त्री, आफ्नो अहिलेको नेपाली सेनाको अधिपत्य भने त राष्ट्रपति हो नि। राष्ट्रपतिको भवनै जल्छ, राष्ट्रपति कहाँ हो कहाँ हो बेपत्ता छ, प्रधानमन्त्री कहाँ हो कहाँ हो बेपत्ता छ, कहाँ लगेको? जनतालाई भन्नु पर्दैन कहाँ लगेको? अब यसो हुँदा
हाम्रो गाउँबाट दुईजनालाई सेनाले पक्रेर लिएर गएको थियो 2059 साल जेठ 4 गते। एकजना खड्गबहादुर राउत र विनोद प्रसाद पोखरेल नाम गरेका दुईजनालाई अहिले हेर्छु उनीहरू चाहिँ मानवाधिकार आयोगले बेपत्ता भनेको रहेछ, सरकारी उसले दोहोरो भिडन्तमा मारिएको भनेको रहेछ।
मार्यो भने हो, यही भनेकै यही हो।
यो के हो?
प्रत्येक नेपाली जनताले पेस्तोल बोक्नुपर्छ कानुन संशोधन गरेर। 14 वर्षभन्दा माथिकोले यो सेनाले राजनीति गर्न थाल्यो, सेनाले आदेश पालना गरेन।
यो सेनाले गरेको के? ज्ञानेन्द्रको शासनको घटना।
एउटा साधारण कर्मचारी नै हजुर सेना भने सेना के हो? पुलिसको आइजिपी एउटा सचिव लेभलको पनि हुँदैन, ड्रेस लगाए मात्रै भनेर हुन्छ। नेपालमा, बङ्गलादेशमा होइन, ठाउँ ठाउँमा अहिले सेनाहरूले राजनीति गर्न थालेको छ। यसरी भयो भने नेपाली जनताले उग्र रूप लिन्छ र जहिले पनि अशान्ति मचिन्छ। त्यसो हुँदा होइन, अब अहिलेको यो चुनावमा त हजुरको
अहिले यो सेना जनताको सेना हो कि ज्ञानेन्द्रको हिजोकै दरबारिया समूहको सेना हो कि विदेशीको सेना हो कि कस्तो सेना हो त तपाईँको?
तल्लो लेभलको त्यो सिपाही, हलदार, जमदार, सुबेदारहरू छन् नि, यिनीहरू चाहिँ नेपाली जनताकै सेना हो, नेपाली जनताकै छोरो हो। तर त्योभन्दा माथि माथिका हाई पोस्टका छन् नि, यी चाहिँ नेपाली सेना, यी नेपाली सेना होइनन्, यिनले जे नि गर्छन्,
ज्ञानेन्द्रको पनि अब हविगत देखिहाल्यो।
त्यही हो, देखिहालेछ।
हस्, यहाँले व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। दरबार हत्याकाण्डको सन्दर्भमा नेपाल सरकारले जसरी वास्तविकता बाहिर ल्याउँछु भन्यो र उक्त घटनाको वास्तविकता सम्पूर्ण प्रमाणहरू ज्ञानेन्द्र शाहको सक्रियतामा जसरी नष्ट गराउने काम भयो, त्यसैको जगमा उठेका प्रश्नहरू र जिज्ञासाहरू यहाँ माझ राखियो। यद्यपि ज्ञानेन्द्र शाहको दोष भएदेखि उनले सजाय पाउलान्, निर्दोषिता उनको छ भनेदेखि न्याय पाउलान्, तर उनले निर्दोषिताको प्रमाणपत्र आफ्नै प्रत्यक्ष शासनकालमा लिन सक्थे, तर त्यो लिने भन्दा पनि झन् आशंका बढ्ने गरी भएभरका सबै प्रमाणहरू नष्ट गरियो भने प्रमाण सङ्कलन गर्नलाई रोक लगाइयो। यसकारण उनीमाथिको आरोप र आशंका निरन्तर जारी छ। जो जसरी उनले प्रतिवेदन निर्माण गराए त्यसमा पनि अलि शङ्कै शङ्काको घेरामा उनकै निर्देशन अनुसार विधि मात्रै पुर्याउनको लागि गरिएको थियो कि भन्ने त्यसले पनि आशंका बढायो, जिज्ञासा राखियो। तपाईँले प्रष्टतापूर्वक जवाफ दिनुभयो। हामीले सोधेका प्रश्नमा थप प्रश्न पार्नुपर्ने केही छ भने राखिदिनुहोस्, अन्यथा बिदा चाहन्छौँ।
आम नेपाली जनतालाई हाम्रो राजा कसले मार्यो भनेर खोजी गर्न पाउने अधिकार छ र मैले पनि त्यसै अनुसार मैले जाने जति बुझे जति आफ्नो जुन भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।